कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालदेखि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसम्म पद र शक्तिका लागि लालायित देखिएका छन्। विगत 3 दशकदेखि नेपालको राजनीति यिनै सीमित नेताहरूकै वरिपरि घुमिरहेको छ, तर उनीहरू अझै नेतृत्व छाड्ने मनस्थितिमा पुगेका छैनन्। उमेरले 79 वर्ष पुगेका कंग्रेस सभापति देउवा अझै प्रधानमन्त्री बन्ने आशमा छन्। 2078मा 14औं महाधिवेशनबाट सभापतिमा चयन भएका देउवाले संसदीय दलको नेतामा पनि अरूलाई अघि बढ्न नदिनुले उनको पद प्रतीकको आसक्ति झल्काउँछ। एमाले अध्यक्ष केपी शर्मा ओली पनि 71 वर्ष पुगे, तर उनी अझै 20 वर्ष पार्टीको नेतृत्वमा कसैलाई आँखा लगाउन नदिने बताइरहेका छन्। पार्टीमा 70 वर्षे उमेर हदको विषय जोडतोडका साथ उठे। ओलीको हकमा भने त्यो व्यवस्था लागू हुने अवस्था छैन। अहिले एमाले भित्र ओलीको विरुद्धमा बोल्न सक्ने समेत कोही छैनन्। यतिसम्म कि अघिल्लो महाधिवेशनमा ओलीलाई टक्कर दिएका भीम रावललाई पार्टीबाटै विस्थापित हुनुपर्ने अवस्थामा पुर्याइयो। माधव नेपालले त नेतृत्व पाउनका लागि पार्टी नै विभाजन गरेर अर्को पार्टी गठन गरे। आसन्न महाधिवेशनबाट पनि नेपाल नेतृत्व हस्तान्तरण गर्ने पक्षमा देखिएका छैनन्। एकीकृत समाजवादीका अर्का पाका नेता झलनाथ खनाल पनि पार्टी नेतृत्वको आश गरिरहेका छन्। माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल त 3 दशकदेखि पार्टीको नेतृत्वमा छन्। पार्टीका अरू पदाधिकारी परिवर्तन भए पनि दाहाल अनवरत रूपमा नेतृत्वमा छन्। दाहाल अहिले पार्टी र सरकार दुवैको नेतृत्वमा छन्। अझ उनी बेला बेलामा उथल पुथल ल्याउँछु भन्न छाडेका छैनन्। लोसपाका अध्यक्ष महन्त ठाकुर पनि जीवन उत्तरार्धमा पुगेका छन्, तर पनि उनले सक्रिय राजनीतिबाट विश्राम लिन मानेका छैनन्। उमेर ढल्किँदै जाँदा पनि पाका नेताले नेतृत्व छाड्न नमान्दा न त पार्टी बलियो बनेको छ न देशको अवस्था नै, जसलाई विश्लेषकहरू पनि बुढो गोरुले खेत जोत्न खोजेको भन्दै व्यङ्ग्य गर्छन्।
यो मुख्य कुरा के हो भने यो बुढो गोरुले जोत्न चाहिराखेको कुरा हो। ऊ अहिले पनि खेतमा रमाउन खोजिराखेको विषय हो। नेपालको मात्रै होइन, धेरै ठाउँमा यो परिस्थिति छ। तर हामी अरूको परिस्थिति यस्तो छ, अरू मान्छे यस्ता छन् भनेर उदाहरण बनाउनु उचित हुँदैन। हामी कहाँ यो एउटा गलत प्रवृत्ति विकास भएको छ।
मुलुकको बागडोर सम्हाल्ने व्यक्तिले आफूले कति समय कहाँसम्म स्वीकार्य छु भन्ने हेक्का राख्न जरुरी छ। राजनैतिक नेतृत्वमा बस्ने व्यक्तिले आफ्नो मूल्याङ्कन आफै गर्नु आवश्यक हुन्छ।
तर नेतृत्वमा बस्ने मान्छेहरूले कति पटक कहिलेसम्म कुन रूपमा आफू स्वीकार्य छु भन्ने कुरा विचार गर्नुपर्छ। सबैभन्दा ठुलो कुरा उसले आफैले आफ्नो मूल्याङ्कन गर्नुपर्छ। आफ्नो मूल्याङ्कन गर्न सक्दैन भने स्वाभाविक रूपमा राजनीतिमा अयोग्य छ, किनभने आफ्नै मूल्याङ्कन गर्न नसक्ने मान्छे राजनीतिमा योग्य त हुनै सक्दैन। त्यसैले पहिला त उहाँले तिनीहरूले सबैले चाहे जुनसुकै उमेर समूहको मान्छे होस् आत्ममूल्याङ्कन गर्नु जरुरी छ। म ठिक छु कि बेठिक छु कि भनेर मूल्याङ्कन गर्नुपर्छ। तर अब त्यो अन्तिमसम्म त्यो मै बाहेक कोही पनि छैन भन्ने अनि आफू हुँदा केही पनि नगर्ने जस्तो धेरैवटा यस्ता उदाहरणहरू छन् जो जति पटक मन्त्री भए पनि, प्रधानमन्त्री भए पनि, सांसद भए पनि, पार्टी सभापति भए पनि माखो मारेका हुँदैनन्।
पाका नेताहरूले आफूलाई नै अब्बल रहेको दाबी गरिरहँदा नागरिकहरू भने उनीहरूको विकल्प खोजिरहेका छन्, जसलाई चुनावी परिणामले पनि देखाएको छ। स्वतन्त्र युवा नेताको जित र नयाँ पार्टीको उदय यसकै परिणाम हुन्। उसो त ती दलमा नेतृत्व गर्न सक्ने अर्को व्यक्ति नभएका होइनन्। कंग्रेसमा गगन थापा, एमालेमा शङ्कर पोखरेल, विष्णु पौडेल, माओवादी केन्द्रमा जनार्दन शर्मा लगायतका नेताले पछिल्लो समय नेतृत्वमा दाबी गर्न थालेका छन्। तर उनीहरूले नेतृत्वको विकल्पको कुरा उठाउँदा पार्टीभित्रै एक्लिनुपर्ने अवस्था आएको छ। जहिले जो नेतृत्वमा छन् उनीहरूले आफ्नो समयमा राष्ट्रिय राजनीतिमा दिनुपर्ने योगदान दिइसके। अब नयाँ पुस्ताको नेतृत्वका लागि नयाँ सोच र अवधारणा भएका नेताको आवश्यकता छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा देव घिमिरेका साथमा सुनिल पन्तको रिपोर्ट।